मेयरज्यूले लीलाजी भेष, यो भेष लगाउनुपर्छ, श्रमदानको भेष हो भन्नुभयो। गाउँघरमा त्यो भेष लगाउनु भनेदेखि कुट्छन् भन्ने डर भयो। अनि हाम्रो काङ्ग्रेसको साथीभाइहरूले, एमाले माओवादीको अब साथीभाइहरू को को परिचालन हुनुभएको थियो, काटेर 3 टुक्रा बनाउँछु भन्यो होइन मलाई होइन।
तपाईँलाई त्यस्ता धम्कीहरू पनि आएको थियो सर?
तर त्यो अर्कै समयको टिममा श्रमदान गर्नु जाँदाखेरि अनि राति भयो भने पनि म घर जानु डर लाग्थ्यो मलाई। राति जाँदाखेरि पनि डर लाग्थ्यो, कुनै कुनै दिन त एकदम लुकी लुकीकन हिँड्थेँ होइन। श्रमदानबाट घर जाँदा पनि मलाई लाज होइन कि डर लाग्थ्यो।
भनेपछि सर
त्यस्तो धम्की आउँथ्यो। श्रमदानमा जाँदाखेरि पनि धम्की आउँथ्यो, बाहिर बाटामा केटाहरू बसेका छन् कि जस्तो लाग्थ्यो होइन। त्यसरी हिँडियो र हाम्रो दिदीबहिनीहरू कोही कोही मान्नु भएन श्रमदानमा जाँदाखेरि पनि।
तपाईँ त रात दिन
अनि मैले सुरुमा चाहिँ के भने हाम्रो गोपाललेमा नाना हुनुहुन्थ्यो, चस्मा लगाउनुहुन्थ्यो, नाना तपाईँले सहयोग गरिदिनु न, कमसेकम 2 जना 3 जना छोरी मान्छेहरू तपाईँले गरिदिनुहोस् भनेर भने, हुन्छ नानी भन्नुभयो। अनि उहाँ आउनुभयो। उहाँ आइसकेपछि सुरुको हाम्रो।